5 महिनाको भ्याकेसनपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल फिर्ता भएका छन्। उपचारका लागि सिङ्गापुर पुगेका भनिएका देउबाले सिङ्गापुरमा गएर के कुराको ओखती मुलो गरे भन्ने कुराको त अहिले हामीलाई जानकारी छैन, तर फर्किँदै गर्दा उनलाई एयरपोर्ट बाहिर जुन भव्य स्वागत गरियो त्यो स्वागत देख्दा स्वास्थ्यमा अलिअलि समस्या बाँकी नै भएको भए पनि त्यो स्वागतले नै औषधिको काम गरे जस्तो देखिन्थ्यो देउबालाई। पार्टी कार्यकर्ता समर्थकहरूको त्यत्रो ठुलो भिड र त्यत्रो ठुलो स्वागत देख्दाखेरि केपी ओली र प्रचण्डलाई पनि माहौल नै चेक गर्नको लागि भए पनि एकलट विदेश गएर आइदिउँ कि क्या हो जस्तो पनि लाग्यो होला। यहाँ हामीले केपी ओली र प्रचण्डको चर्चा पनि किन जोडेको हौँ भने देशमा स्थापित भएका पुराना राजनीतिक पार्टीहरू असक्षम भए, यिनीहरूले भ्रष्टाचारलाई बढावा दिए, नातावादलाई प्राथमिकता दिए र अपेक्षा अनुरूप काम गर्न सकेन, युवाहरूलाई अवसर दिएन लगायतका कुराहरूमा जेनजी पुस्ता फुल्ली कन्भिन्स भएर आन्दोलनमा उत्रिएको र त्यही आन्दोलनको कारण भएको चुनाव मार्फत जेनजीहरूको बुझाइमा अरू पुस्ताले पनि भोट मार्फत समर्थन जनाएर अब तिमीहरू बदलिने बाहेकको विकल्प छैन है भन्ने मेसेज डेसिमिनेट गरेको एक वर्ष बित्दा नबित्दै नेपाली राजनीतिका धुरन्धर पुराना खेलाडी शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको राजनीतिक सक्रियता ह्वात्तै बढेको छ। यस्तो अवस्थामा जेनजी आन्दोलनले उठाएको र नेपालका मेजर पपुलेसनले सपोर्ट गरेको राजनीतिक नेतृत्वमा पुस्तान्तरणको कुरा कता पुग्यो त? पुराना भनिएका राजनीतिक दलहरूभित्र अहिले के कस्तो गतिविधि चलिरहेको छ र जेनजी आन्दोलनको एक वर्ष नपुग्दै इरेलिभेन्ट भनिएका नेताहरू अहिले किन र कसरी पोलिटिकल्ली एक्टिभ हुन थाले? त्यसैले आजको भिडियोमा हामी यो विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ शेरबहादुर देउवाको होम कमिङबाट। हुन त उपचार गर्नको लागि विदेश गएका पूर्व प्रधानमन्त्रीको समर्थकहरूले उनलाई स्वागत गर्नु धेरै ठुलो कुरा भने होइन, यो सामान्य कुरा हो। तर देउबा दम्पति जुन परिस्थितिमा विदेश गएका थिए त्यो परिस्थितिलाई सम्झिने हो भने देउबाको फिर्तीमा यति ठुलो उत्साह देख्न पाइएला भनेर त मैले इमेजिन नै गरेको थिइनँ। यदि देशमा जेनजी आन्दोलन नभएको हुन्थ्यो भने शेरबहादुर देउबा अहिलेको प्रधानमन्त्री भइरहेका हुन्थे। नेपाली कङ्ग्रेसमा पनि देउबाकै नेतृत्वमा नियमित महाधिवेशन गर्ने वातावरण हुन्थ्यो र यस्तो भइदिएको भए शेरबहादुर देउबाले आफ्नो विरासतलाई ह्यान्डओभर गर्दै ग्रेसफुल एक्जिट पनि लिन पाउने थिए। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसभित्रै पनि उनको योगदान र इम्प्याक्ट पनि कायम नै रहनेवाला थियो सायद। तर भइदियो जेनजी आन्दोलन र जेनजी आन्दोलनले अन्य दलसँगै नेपाली कङ्ग्रेसको पनि हिसाब किताब डामाडोल बनाइरहेछ र यसको कारण सबैभन्दा ठुलो वज्रपात पर्ने नेता नै देउबा भइदिएका छन्। पोहोर साल भाद्र 24 गते देउबा र उनकी पत्नी आर्जु राणामाथि उनीहरूकै निवासमा साङ्घातिक आक्रमण भयो। घर जलाइयो। घरमा आगजनी हुँदा घरसँगै जलेको पैसाको कारण अनेक प्रश्न उठे। 2022 सालदेखि राजनीतिमा होमिएका देउबाले अहिलेसम्मको लामो यात्राको अनेक अप्स एन्ड डाउन्स देखेका छन्। जेलनेल भोगेर अनेक यातना पनि सहेका छन्। तर यति हुँदाहुँदै पनि पोहोरको भदौमा जतिको अपमान देउबाले कहिल्यै सहनु परेको थिएन। आक्रमण हुँदा लागेको घाउको चोटको दागभन्दा त्यो अपमानको दागले गर्दा नै जेनजी आन्दोलन पछिको लामो समयसम्म देउबा पब्लिक अपियरेन्समा आएनन्। जेनजी आन्दोलन पछाडि देउबा पहिलोपटक असोज 28 गते कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा सार्वजनिक भएका थिए। त्यही बैठकबाट उनले तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिए। यति मात्र नभएर उनले जेनजी आन्दोलनले उठाएका अभिव्यक्ति स्वतन्त्रता, सुशासन र भ्रष्टाचारमाथिको कारबाहीका मागमा आफ्नो समर्थन रहेको पनि बताए। यो त्यो टाइम थियो जति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले होल जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्र हो भन्ने प्रोपागान्डा फैलाउन व्यस्त थिए। आफ्नो इन्कम्पिटेन्सीका कारण ज्यान गुमाएका जेनजी पुस्ताप्रति उनमा कुनै करुणा देखिएको थिएन। घमण्डको पारो ओलीको टाउकोमा नै जिउका त्यौं देखिन्थ्यो। नैतिकताको आधारमा पार्टीको नेतृत्वबाट हट्नुपर्छ भन्ने ज्ञान ओलीमा आइसकेका थिएन। हुन त ओलीको पारामा अहिलेसम्म पनि केही चेन्जेस देखिया छैन, जसको बारेमा हामी एकछिनमा चर्चा गर्नेछौँ। यता प्रचण्ड पनि आफ्नो अवसरवादी नेताको छविलाई अझै बलियो बनाउने बाटोमा देखिन्थे। प्रचण्ड एकातिर हाम्रो र जेनजीको माग एउटै हो भनिरहेका थिए भने अर्कोतिर आफू कसरी पार्टीको नेतृत्वमा बसिराख्ने भनेर अनेकन गोटी चाल्न व्यस्त थिए। यस्तो अवस्थामा देउबाले जेनजी आन्दोलनका मागहरूमा समर्थन जनाउँदै र पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाउँदै गर्दा धेरैलाई लागेको थियो देउबाले अब सक्रिय राजनीतिबाट सन्यास लिए। देउबाले कङ्ग्रेसको 15औं अधिवेशन मार्फत लिडरसिप ह्यान्डओभर गर्ने स्पष्ट चाह पनि राखेका थिए। खड्कालाई कार्यवाहक दिएपछि देउबा कार्तिक 10मा उपचारको लागि सिङ्गापुर गए। सिङ्गापुरको 18 दिने बसाइपछि देउबा फेरि स्वदेश फर्किए। राजनीतिबाट विश्राम लिएको अनुमान गरिएका देउबा स्वदेश फर्किएपछि ती अनुमानका विपरीत आफ्नो राजनीतिक सक्रियता बढाउन थाले। विभिन्न नेताहरूको भेटघाटलाई उनले तीव्रता दिन थाले। तर यो पोइन्टसम्म नेपाली कङ्ग्रेसको राजनीतिक हावा नेपाली कङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको फेभरमा बगिसकेको थियो।
जेनजी आन्दोलनको मर्म अनुरूप चुनाव अगाडि नै कङ्ग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने माग स्थापित भइसकेको थियो। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित विशेष महाधिवेशन माग गरेका थिए। तर यो विशेष महाधिवेशनको मागमा त्यो बेलाको संस्थापन पक्ष अर्थात् तत्कालीन कङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनी पक्षधर नेताहरूको सहमति थिएन। त्यही कारणले गर्दा कङ्ग्रेसको तत्कालीन केन्द्रीय समितिले विशेष महाधिवेशनको मागलाई खासै बाल पनि दिइरहेको थिएन। यो परिस्थिति नेपाली कङ्ग्रेसको संस्थापन पक्ष देउबा र संस्थापन इतर पक्ष गगन विश्वप्रकाश यो दुवै पक्षलाई च्यालेन्जिङ थियो। विशेष महाधिवेशन भएको खण्डमा देउबा पक्षका नेताहरूको हातबाट पार्टीको पकड छुट्ने अनि फेरि विशेष महाधिवेशन नभएको खण्डमा गगन विश्वप्रकाश लगायतका कङ्ग्रेसका दोस्रो पुस्ताको हातबाट पार्टीको पकड छुट्ने भएकाले यसले कङ्ग्रेसभित्रै नेतादेखि कार्यकर्तासम्म लामै गलफत्ती चल्यो र अन्तत पौष 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा कङ्ग्रेसको विशेष महाधिवेशन भयो र त्यो महाधिवेशनबाट गगन थापा कङ्ग्रेसको सभापति निर्वाचित भए। गगन नेतृत्वको कार्य समितिले माघ 1 गते निर्वाचन आयोगबाट वैधानिकता समेत पायो। नेपाली कङ्ग्रेस गगनकै नेतृत्वमा चुनावमा होमी। यता कङ्ग्रेस गगनको नेतृत्वमा चुनावमा होमिँदै गर्दा मतदानको 9 दिन अगाडि फागुन 13 मा उपचारका लागि शेरबहादुर देउबा फेरि सिङ्गापुर आनी। चुनावमा होमिँदै गर्दा गगन नेतृत्वको कङ्ग्रेसले आफूलाई बदलिएको कङ्ग्रेसको रूपमा ब्रान्डिङ गर्यो। गगनले देउबा पक्षलाई साइड लगाउँदै चुनावको टिकट बाँडे। आफै पनि काठमाडौँ क्षेत्र नम्बर 4 लाई छोडेर सर्लाहीबाट चुनाव लडे। तर कङ्ग्रेसभित्र विद्रोह गरेर कङ्ग्रेसलाई बदलिएर आएका हौँ भन्ने टिम गगनको यो न्यारेटिभलाई आम मानिसले विश्वास गरेनन्। गगन थापा स्वयंले सर्लाहीबाट लज्जास्पद हार बेहोरे। नेपाली कङ्ग्रेसले गगन थापाको नेतृत्वमा सोचे अनुरूप नतिजा ल्याउन सकेन। यसका पछाडि कारणहरू अनेकौं होलान्, तर मुख्य कारण भने दुईवटा छन्। कङ्ग्रेसले आफूले आफूलाई बदलिएको कङ्ग्रेस भनेर त्यति बेला मात्र ब्रान्डिङ गर्यो जति बेला आम मतदाताहरूले आफ्नो मनसाय नै बदलेर यो होल चुनावलाई नयाँ पार्टी भर्सेस पुरानो पार्टी यो एङ्गलबाट मात्र हेरिरहेका थिए। नम्बर 2, चुनावमा गगन नेतृत्वको कङ्ग्रेसलाई ग्राउन्ड लेभलदेखि पार्टीमा सिग्निफिकेन्ट पकड बनाएका देउबा र देउबा पक्षका नेताहरूको सहयोग थिएन। हुन त गगन थापाप्रति सफ्ट कर्नर राख्नेहरूले यदि गगन थापा नभएर देउबाको नेतृत्वमा नेपाली कङ्ग्रेस चुनावमा होमिएको भए अहिलेको जतिको नतिजा आउने पनि थिएन भनेर तर्क गर्छन्। तर गगन थापा स्वयंले नै चुनाव हारेको र देउबा स्वदेश फिर्ता हुँदै गर्दा उनको समर्थनमा उर्लिएको भिडले नै यो तर्कमा विश्वास गर्न पर्ने कुनै गतिलो आधार भने देखाउँदैन। नेपाली कङ्ग्रेसमा पहिलेदेखि नै गुटगत राजनीति हाबी छ भन्ने कुरा देखिँदै आएको छ र यही कारणले गर्दा संस्थापन र संस्थापन इतर पक्ष भनेर यो न्यारेटिभै हाबी भइसकेको छ र पावर एक्सर्साइज गर्न मिल्ने राइट अधिकारका कारण संस्थापक पक्ष नै नेपाली कङ्ग्रेसभित्र जहिले पनि बलियो रहँदै आएको छ। विशेष महाधिवेशनपछि पनि नेपाली कङ्ग्रेसमा हामीले यही नै देख्दै आएका छौँ। निर्वाचन आयोगले गगन नेतृत्वको कार्य समितिलाई मान्यता दिएसँगै देउबा र देउबा पक्षधर नेताहरूको नेपाली कङ्ग्रेसमा आफ्नो पकड गुमेको थियो, जस विरुद्ध देउबा पक्षले आफ्नो सङ्घर्ष जारी राख्दै अदालत समेत गुहार्यो। तर अदालतले पनि वैशाख 4 गते निर्वाचन आयोगले गरेको निर्णयलाई नै सदर गरिदियो। यसले देउबा पक्षधरलाई ठुलै हर्डल क्रिएट भयो र यो पोइन्टसम्म के लागिसकेको थियो भने अब देउबा पक्षलाई गगन थापाको नेतृत्व स्वीकार गर्नु बाहेकको अरू विकल्प छैन। स्वयं देउबालाई त पार्टीबाट आफ्नो पकड छुट्ने मात्र होइन, नयाँ सरकार बनेपछि उनी र उनकी पत्नी आरजू राणाको सरकारले सम्पत्ति शुद्धिकरण लगायतका कसुरमा अनुसन्धान अगाडि बढाएर पक्राउ पुर्जी समेत जारी गर्यो। हामीले हल्ला केसम्म सुन्यौँ भने सरकारले रेड कर्नर नोटिस जारी गरेर अब देउबा दम्पतिलाई नेपाल लिएर आउने रे भन्नेसम्म सुन्यौँ। तर देउबाले विदेशमा नै बसेर वारेस मार्फत सर्वोच्च अदालतमा सरकार विरुद्ध मुद्दा दायर गरे र जसमा अदालतले देउबा दाम्पतिलाई पक्राउ नगर्नु भन्ने आदेश दियो। अदालतको त्यो आदेशले देउबालाई केही हदसम्म राहत पनि मिल्यो।
तर देउबालाई स्वदेश फिर्ता गराउने ल्याकत भने अदालतको अर्को आदेशले राख्यो।
शेरबहादुर देउबा र पूर्णबहादुर खड्काले गत साउन 7 गते विशेष महाधिवेशनलाई वैधानिकता दिने सर्वोच्चको निर्णय त्रुटिपूर्ण रहेको भन्दै पुनरावलोकनको निवेदन दिएका थिए, जुन निवेदनमा साउन 21 गते प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले निस्सा प्रदान गर्यो। र यसको मिनिङ चाहिँ के हो भने नेपाली कङ्ग्रेसको आधिकारिकताको विवादमा अब फेरि सुरुदेखि नै सुनवाई अगाडि बढ्नेछ। सामान्य बुझाइअनुसार सर्वोच्चको फैसला अन्तिम फैसला हुन्छ भनिन्छ, तर कुनै पनि अदालतले आफैले गरेको फैसला र अन्तिम आदेशमा कुनै गम्भीर कानुनी त्रुटि देखिएको खण्डमा फेरि पनि तथ्य प्रमाणलाई जाँच गरेर सच्याउने प्रावधान हुन्छ र यो प्रक्रियालाई पुनरावलोकन भनिन्छ। सर्वोच्च अदालतले मात्र आफ्नो फैसलामा पुनरावलोकन गर्न पाउँछ। नेपाली कङ्ग्रेसको आधिकारिकताको विवादको सन्दर्भमा कुनै विवादित विषयमा निर्णय गर्दा दुवै पक्षलाई भनाइराख्ने मौका दिनुपर्ने प्राकृतिक न्यायको अनिवार्य शर्त पालना नगरी निर्वाचन आयोगले देउबा पक्षलाई सुनवाईको मौका नै नदिई विशेष महाधिवेशनपछि चयन भएको नयाँ कार्य समितिलाई मान्यता दिएको कारण मुद्दाको सुनवाई सुरुदेखि हुनुपर्ने भन्ने सर्वोच्चको ठहर छ। अब यस्तो अवस्थामा कुन चाहिँ पक्ष लेजिटिमेट पक्ष हो भन्ने कुराको छिनोफानो अदालतले गर्नेवाला छ। अब अदालत आफैले नै किताकाट गर्नुपर्ने विषयमा हामी जान्ने भएर यो पक्ष चाहिँ आधिकारिक, अर्को चाहिँ अनाधिकारिक भनेर टिके विद्वान बन्नुको कुनै अर्थ पनि छैन। तर जे होस्, अदालतबाट पुनरावलोकनको लागि निस्सा पाएको सातौं दिन शेरबहादुर देउबा आफ्नो पत्नी आर्जुलाई विदेशमै छोडेर नेपाल आउनु र चुनदेवीको कार्यालयमा नेपाली कङ्ग्रेसको सभापतिकै हैसियतमा विराजमान हुनुदेखि राष्ट्रिय भेलासम्म आयोजना गर्नुले देउबा कङ्ग्रेसका विपरन्यापर्सहरूसँग सजिलै सरेन्डर गर्ने मुडमा छैनन् भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। हुन त देउबाले स्वदेश फिर्ता भएसँगै जारी गरेको वक्तव्यलाई आधार मानेर भन्ने हो भने उनी शक्ति आर्जन गर्न नभएर महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएका हुन्। उनले वक्तव्य मार्फत भनेका छन्, विगतका विभाजन र विद्वेषका घाउहरू निको पारौँ, प्रतिशोध होइन मेलमिलापको मार्ग रोजौँ। तर देउबाको लिखित वक्तव्य र सोही दिनमा घोषित मन्तव्यमा भने तारतम्य मिलेको चाहिँ देखिँदैन। मन्तव्यमा कडा रूपमा प्रस्तुत हुँदै उनले आक्रोशसहित प्रश्न पनि व्यक्त गरे। देउबाको यो आक्रोशमा प्रयोग भएका सर्वनामहरू यो, यिनीहरू, यसको मुख्य झटारो गगन थापा, विश्वप्रकाश शर्मा र वर्तमान सरकारमाथि सोझिएको थियो। यति मात्र नभएर देउबा समूहले काठमाडौँमा राष्ट्रिय भेला समेत आयोजना गरेको छ, जुन भेलाले मेनली गगन थापा पक्षलाई गाली गर्दै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय अनुसार 15औं महाधिवेशन सम्पन्न गर्ने, अहिले देश अप्ठ्यारोमा परेको ठहर गर्दै राष्ट्रिय र लोकतान्त्रिक शक्तिहरूसँग संवाद गरी राष्ट्रियता, लोकतन्त्र सुदृढीकरणमा क्रियाशील रहने लगायतको डिसिजन गरेको छ। जसमध्ये धर्म सम्बन्धित एउटा विषयलाई लिएर भने देउबा पक्षमै विभाजन देखिएको छ। सम्मेलनले अगाडि सारेका 5वटा प्रस्तावहरूमध्ये नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो, नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव तथा हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गर्दै चलिआएका हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अगाडि बढाउने प्रतिबद्धता गरिन्छ भनेर लेखिएपछि आइतबार सम्मेलन स्थलमै प्रकाश शरण महत र विमलेन्द्र निधिबीच विवाद भएको थियो, जसलाई देउबा आफैले इन्टरफेयर गरेर रोक्नु परेको थियो। पछि देउबाले आफ्नो मन्तव्यमा 3 पटकसम्म आफू हिन्दू भएको भन्ने चिज दोहोऱ्याइरहे।
म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू।
जसले विदेश बसेर फर्किएका देउबामा हिन्दुत्वप्रति सफ्ट कर्नर जागेको सिम्बोलाइज समेत गर्यो। हिन्दू राष्ट्र पक्षधरहरू खण्डीकृत भइरहेको अहिलेको अवस्थामा देउबा पक्षधरको सम्मेलनमा हिन्दू राष्ट्रको मागलाई बल प्रदान हुने प्रस्ताव समावेश हुनुले देउबा पक्षले यसै मुद्दालाई अँगालेर आफ्नो इम्प्याक्ट कायम गर्ने भित्री रणनीति पो अँगालेको हो कि भन्ने अड्कल पनि त्यो सम्मेलनबाट गर्न सकिन्छ। तर यो नितान्त निजी अड्कल मात्रै हो। यता गगन नेतृत्वको कङ्ग्रेसले भने देउबा पक्षलाई खासै बाल दिएको जस्तो देखिएको पनि छैन। गगन थापा नेतृत्वको कङ्ग्रेस यति बेला महाधिवेशनमा जुटेको छ र अहिले दुवै पक्षलाई हामी नै दुवै प्योर कङ्ग्रेस हौँ जस्तो लागिरहेको छ। तर नेतालाई लागेर मात्र केही हुनेवाला छैन भन्ने कुरा चुनावको नतिजाले पनि देखाइसकेको छ। त्यसैले आधिकारिक रूपमा फुट्न मात्र बाँकी रहेको कङ्ग्रेसलाई जोगाउने हो भने दुवै पक्ष आफ्नो अडानमा फ्लेक्सिबल हुनैपर्छ। देउबा पक्षले बुझ्नुपर्ने कुरा जेन्जी आन्दोलनपछि नेतृत्व परिवर्तन अपरिहार्य थियो र छ। यो सँगै चुनावमा गगन थापाको हातबाट टिकट लिएर चुनाव लड्न जाने र चुनाव हारेपछि शेरबहादुरतिर फर्किने नेताहरूले हामी पदलुप्त र अवसरवादी नेता होइनौँ भन्ने विश्वास जनतामा जगाउन जरुरी छ, जुन कुरा एकदम गाह्रो छ किनकि मै पत्याउनेवाला छैन। अनि गगन थापा समूहले पनि के बुझ्नुपर्छ भने कङ्ग्रेस बदलेको छैन, बदलिने बाटोमा बामेसम्म चाहिँ सरेको हो र यो बाटो गन्तव्यमा तब पुग्छ जति बेला पार्टीमा योगदान दिएकाहरूको उचित मूल्याङ्कन हुन्छ। पार्टीभित्रै अस भर्सेस देमको न्यारेटिभले पद त देला तर नतिजा भने दिन सक्दैन। हुन त नतिजै दिन नसकेर तपाईँहरूलाई जनताले अघिल्लो चुनावमा भित्तामै पुर्याइदिए। हामी त मिल्न खोजी नै रहेछौँ नि भन्ने दुवै पक्षको यो बोक्रे दाबीले यो चुनावमा मात्र होइन अर्को चुनावमा पनि तपाईँहरूलाई जित अथवा नतिजा होइन सान्त्वना दिन्छ। लामो समयसम्म काठमाडौँ बसेर दसैँको समयमा घर जाँदा काठमाडौँबाट गाउँ पुग्नेले जस्तो भाउ पाउँछ नि, आजको भिडियोमा देउबाले पनि त्यस्तै भाउ पाइसके। तर नेपाली राजनीतिको कुरा गर्दाखेरि छुटाउनै नहुने दुईटा नाम ओली र प्रचण्डको कुरा गरिएन भने तरकारीमा नुन नलागे जस्तै खल्लो खल्लो हुनेवाला छ। त्यसैले अब कुरा गरौँ ओली र प्रचण्डको बारेमा, किनकि कङ्ग्रेसमा त यो रमाइलो चल्ने नै वाला छ राम्रै समयसम्म। जेन्जी आन्दोलनको झन्डै एक वर्ष बितिसक्दा पनि केपी ओली र प्रचण्डको बारेमा एउटा लाइनमा टिप्पणी गर्नु पर्यो भने भन्न सकिने कुरा के हो भने यिनीहरू अझै पनि हम नै सुध्रेङ्गेवाला मोडमा छन्। हुन त ओली कति पदलुप्त, घमण्डी र करुणाहीन नेता हुन् भन्ने कुरा टाइम एन्ड अगेन पुष्टि हुँदै आएको कुरा हो। तर अघिल्लो चुनावमा उनीसँगै उनको इन्टायर पार्टीले लज्जास्पद मुखै देखाउन नमिल्ने गरेर हार बेहोर्दाखेरि अब चाहिँ यिनको घैँटोमा घाम लाग्ला कि भन्ने आशा धेरैजनाको थियो। तर ओली बिङ ओली, उनले अहिलेसम्म पनि पार्टीको नेतृत्व छोड्ने कुनै छाँटकाँट देखाएका छैन।
के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ।
त्यति मात्र होइन, उनले आफ्नो राजीनामा माग्नेहरू सबैलाई पार्टी छोडेर जाँदा हुन्छ भनेर धम्की समेत दिएका छन्। उनलाई पार्टीको नेतृत्व छोड्ने भनेर सम्झाउने होइन कि उनलाई नेतृत्व छोड भनेर भन्न चाहिँ छोड्नुपर्छ। यो लेभलको ढिपी गर्ने मान्छेले जेनजी आन्दोलनमा राज्यको तर्फबाट भएको बर्बरताको जिम्मा लिने, नैतिक जिम्मेवारी लिने कुरा त झन् आउँदै आएन। तर यो भन्दै गर्दाखेरि ओलीमाथि नेतृत्व छोड्ने दबाब नआएको भने होइन। ओलीकै नेतृत्वमा चुनाव लड्नु पर्दाखेरि ग्राउन्ड लेभलमै मन पराइएका नेताहरूले हार बेहोर्न परिसकेपछि अहिले केही नेताहरू मुखर भएर अनि कोहीले काने खुसी मार्फत अब चाहिँ ओलीले छोड्नुपर्छ है भन्ने आवाज दोहोऱ्याइरहेका छन्। यही कन्टेक्स्टका बीच गत जेठमा एमालेको सचिवालय बैठकले चुनावी हारको समीक्षा र पार्टी पुनर्गठनको लागि सुझाव दिन उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा कार्यदल पनि गठन गरेको थियो। त्यो कार्यदलको प्रतिवेदनले नयाँ पार्टीमा नयाँ पुस्ताको आकर्षण बढाउन र कार्यकर्ताको चरम निराशा चिर्न नेतृत्व हस्तान्तरण हुनुपर्ने तथा 11औं महाधिवेशनबाट निलम्बित गरिएको 70 वर्षे उमेर हद र दुई कार्यकालको वैधानिक व्यवस्थालाई पुनर्स्थापित गर्नुपर्ने सुझाव दिएको थियो र जसमा ओलीको हरिबहादुर शैली देखिएको छ। कुन सुझाव कुन सुझाव टाइप्स। अहिले ओली सार्वजनिक कार्यक्रममा उपस्थित हुँदै आफ्नो राजीनामा माग्नेहरूलाई र वर्तमान सरकारलाई खिल्ली उडाउनमै व्यस्त छन्। उनी मञ्चमा आसीन हुँदै दिएका अभिव्यक्तिहरूले अहिले पनि आम मानिसहरूमा हाँसोको फोहोरा उठिरहेको छ र अहिले फरक के मात्र हो भने उनका कुरा सुनेर हाँस्नेहरू छैनन्, उनी माथि हाँस्नेहरू धेरै छन्। र ओलीले आफूमाथि परेको दबाब छल्नको लागि हालै मात्र प्रचण्ड नेतृत्वको नेकपासँग सत्ता सहकार्य सम्बन्धी 3 बुँदे सहमति समेत गरेका थिए। ओलीको यो निर्णयलाई लिएर एमाले भित्र पनि बहस सुरु भएको छ र अहिले एमालेमा ओलीको बोलीलाई सिरोपर गर्दै उनले रात भने रात, दिन भने दिन, यो चलन एमालेबाट बिस्तारै हराउँदै गएको छ भन्न सकिन्छ। र यसको एउटा प्राइम एक्जाम्पल भनेको कोशी प्रदेशको मुख्यमन्त्री फेर्ने ओलीको चाहना विफल हुनु। ओलीको निर्देशनको अगेन्स्टमा गएर कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले आफूलाई हटाउने बारे निर्णय भए पार्टी सचिवालयबाट हुनुपर्ने अडान राखेपछि ओली ब्याक हुन बाध्य भएका हुन्। यो एउटा एक्जाम्पलले पनि अब नेकपा एमाले टिम ओली एन्ड ओलिज झोलेको चाहनामा चल्दैन भन्ने झिनो आशा देखाएको छ। तर यो भन्दै गर्दा अहिले नै ओलीको शक्ति सिग्निफिकेन्टली डाउन भयो भन्ने अवस्था पनि छैन। ओलीको कुरा गरिसकेपछि अब कुरा गरौँ हाम्रो देशको जननायक र भित्ते राष्ट्रपति प्रचण्डको बारेमा।
हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने बेइमानी गर्ने।
बिचरा प्रचण्डको पनि आफ्नै दुःख छ। जेनजी आन्दोलन लगत्तै नेकपा माओवादीमा पनि नेतृत्व परिवर्तनको आवाज उठ्यो र यसलाई छल्नको लागि पनि प्रचण्डले बृहत खालको प्रपञ्च रचे। माओवादीका सब पदाधिकारीहरूलाई साइड लगाएर आफू संयोजक बने र 25वटा घटक मिलाएर नेकपा बनाए। माओवादी छोडे र माओवादीकै आधार क्षेत्रमा गएर चुनाव जितेर आए। 25वटा पुराना टाक्रा टुक्रे दलहरू, खुजुरा दलहरू जोडेर हामी त नयाँ हो नि हजुर भन्दै चुनावमा होमिएको नेकपाले लज्जास्पद हार पनि बिहोर्यो। आफ्ना सबै दौतरीहरूलाई पछाडि छोडेर पूर्व प्रधानमन्त्री समेत बनेका उनी अहिले एक्ला सांसद छन्। साथीहरूलाई नदेख्दा न्यास्रो लाग्छ भनेर होला आजकल प्रचण्ड संसद बैठकमा पनि त्यति धेरै उपस्थित हुँदैनन्। उनको अटेन्डेन्स बालेनको भन्दा कम छ। उनलाई पनि नेतृत्व छोड्नुपर्ने ठुलो दबाब छ र यो दबाबलाई अन्तै मोड्नको लागि आगामी मङ्सिरमा एकता महाधिवेशन घोषणा गरिएको छ। यी सबै दबाबलाई बालै नदिकन प्रदेश सभामा एमालेसँग सहकार्य गर्ने निर्णय गर्ने पनि उनी नै हुन् र प्रचण्ड पनि हत्तपत्त नेतृत्व छोड्ने मुडमा भने देखिँदैनन्। नेतृत्व कहिले छोड्ने, नेतृत्व कहिले छोड्ने भन्ने प्रश्न आउँदा आउँदा उनी एकचोटि त वाक्क भएर एउटा युट्युबर प्रश्नमा मरेपछि भन्न समेत भ्याएका थिए। यहाँनिर एउटा प्रश्न के आउँछ भने चाहे देउबा हुन्, ओली हुन् अथवा प्रचण्ड हुन्, आम जनताले देशको राजनीतिमा, देशको लिडरसिपमा, राजनीतिक पार्टीभित्र तिमीहरूको योगदान पुगिसक्यो, इनफ भइसक्यो, तिमीहरू इरेलेभेन्ट भइसक्यौ भनेर रातो झन्डा देखाएको जेनजी आन्दोलनमै हो र त्यो कुरालाई लाल छाप लगाएर, थप्पा लगाएर भ्यालिडेट गरेको चुनावमा हो। यो लेभलमा भित्तामा पुर्याइसक्दा पनि उनीहरू फेरि राजनीतिमा सक्रिय हुने, आफ्नो लिडरसिप क्लेम गर्ने यो अवस्थामा कसरी आइपुगे? आइ त पुगे, तर जेनजी आन्दोलनको एक वर्ष नहुँदै आइपुगे। पछिल्लो घटनाक्रमहरूलाई हेर्दै एउटा पर्सनल लेभलमा एउटा अनुमान लगाउने हो भने अरू धेरै फ्याक्टर्सहरू होलान्, तर हामीले चर्चा गरेको पात्रहरूको सक्रियता बढ्नुमा वर्तमान सरकारको कार्यशैली पनि एउटा मेन रिजन हो। साम्प्रदायिक दङ्गामा लेट रेस्पोन्स, प्रमुखको सीमा सम्बन्धित विवादित अभिव्यक्ति, राजधानी विभागदेखि ग्यास पाउनसम्म आम नागरिकले भोग्नु परेको शास्ति, राजसभा सांसददेखि मन्त्रीसम्मको जाग्छु, खुट्टा भाँच्दिन्छु, थुन्छु भन्ने टोले शैली, राज्यले गर्नुपर्ने कामदेखि राज्यले गर्नै नहुने कामसम्म प्रधानमन्त्री र गृहमन्त्री निकटहरूको सक्रियता, अझ अनावश्यक सक्रियता, जनताले चुनेर ल्याएको संसदप्रति जवाफदेही नहुने प्रधानमन्त्रीको शैली, यी सबै कारणले गर्दाखेरि देउबा, ओली, प्रचण्डको सक्रियता बढेको हो भन्न सकिन्छ। मान्नुस् नमान्नुस्, यो मेन हो। अहिले यी तीन पात्रहरूले राष्ट्रियता, संविधान, लोकतन्त्र र गणतन्त्र, देश विकास आदिको कुरा गर्दै नेसनल पोलिटिक्समा आफ्नो रेलिभेन्स जस्टिफाई गर्ने प्रयास गरिरहेका छन्। अब देशको विकास गर्न, लोकतन्त्रको रक्षा गर्न भन्दै आफ्नो जीवनको उत्तरार्धमा पनि तछाड मछाड गरिरहेका देउबा, ओली, प्रचण्डलाई हामीले होइन तिमीहरूले त देश विकास गर्नु हुँदैन भनेर कसरी भन्ने? एक बारको जुनीमा यो देश त मैलै बनाउँछु, मेरै पालामा बनाउँछु भनेर घिडघिडो बोकेका यी नेताहरूलाई हामीले भन्न सक्ने भनेको अल the best. तर यी नेताहरूले बुझ्नै पर्ने कुरा के छ भने नेपाली जनताहरू घिरौला नमिठो भयो भनेर अलकतरा चाहिँ खान जाँदैन। त्यसैले तपाईँहरूलाई देशको लागि केही गर्छु भनेर लागेको हो भने छोडिदिनुहोस्, अभिभावकको भूमिकामा रहनुहोस्। आजलाई यति नै, see you one next one.